सुशीला कार्की यहाँ आइदिनु पर्ने अनि गृहमन्त्री आइदिनु पर्ने, त्यो हामीले आश गरेका पनि छैन। तिनीहरू आयो भने यहाँ फेरि कालो झन्डा देखाउँछ केटाहरूले होइन, अर्को तनाव छ होइन, त्यो भएर पनि उहाँ नआए हुनसक्छ। अब जहाँसम्म मलाई लाग्छ उहाँले चाहिँ राजीनामा पत्र चाहिँ तयार गर्दै हुनुहुन्छ जस्तो हामीलाई लागिरहेछ।
अनि उहाँको प्रतिनिधित्व पठाउन सक्नुहुन्छ? आज 7 दिन भइसक्यो, तपाईँहरू सरकार पक्षबाट कोही पनि आउनु भएको छैन। तर यहाँ यति बेला हामीले देख्न सक्छौँ नेपाली काङ्ग्रेसका नेताहरूको चाहिँ पहिरो छ, उहाँहरूको सहानुभूति तपाईँहरूप्रति धेरै छ। यो विषयमा के भन्नुहुन्छ? उहाँहरू पपुलर हुन आउनु भएको हो कि साँच्चै दिनुभएको हो?
पहिरो भन्दा पनि चन्द्र भण्डारी आउनुभयो, चन्द्र भण्डारी आउनुभयो होइन,
चन्द्र भण्डारी मात्रै नि हामीले देख्यौँ, सुनिल शर्मा, डाक्टर सुनिल शर्मा नि आउनु भएको छ।
चन्द्र भण्डारी, सुनिल शर्मा लगायतका व्यक्तित्वहरू आउनुभयो।
उहाँहरूले आएर के भन्नुभयो तपाईँलाई?
उहाँले चाहिँ अब ऐक्यबद्धता जनाउनु भएको हो, साथ दिनुभएको हो होइन। अब यसरी हुँदैन, अनसन तोड्नुहोस् होइन, तपाईँ भनेको भोलि भविष्यको एउटा योद्धा हो होइन, अब अनसन बसेर मात्रै सबै काम समस्या समाधान हुँदैन लगायतका कुरा गर्नुभएको थियो। तर अहिले तत्काल चाहिँ अनसन तोड्ने विषयमा एग्री चाहिँ डाक्टर साहब हुनुहुन्न होइन, त्यो भएर हामी अझै 2 4 5 7 दिन लम्बिने सम्भावना धेरै छ अनसन चाहिँ हाम्रो विचारमा है।
5-7 दिनसम्म पनि सरकार पक्ष आएन, तपाईँहरूको कुरा गर्नलाई आएन भने के गर्नुहुन्छ?
होइन, त्यो त यस्तो हो, अब सरकार आउने नआउने भन्ने भन्दा पनि हामीले सरकारलाई यहाँ आउनुपर्छ भनेको छैन कि,
प्रतिनिधित्व चाहियो होला नि त छोड्नको लागि तपाईँले यो,
हामीले राजीनामा दिनुपर्छ भनेका छौँ। सुशीला कार्कीको नेतृत्व सरकारको कुनै औचित्य छैन। 3 महिनासम्म एउटा रमेश लेखकलाई आज के गरे होइन, धन्यवाद त्यसको लागि। के अरे यो सरकारको औचित्य छैन, अब राजीनामा दिनुपर्छ भन्ने चाहिँ हाम्रोमा सुशीला कार्की यहाँ आइदिनु पर्ने अनि गृहमन्त्री आइदिनु पर्ने, त्यो हामीले आश गरेका पनि छैन। तिनीहरू आयो भने यहाँ फेरि कालो झन्डा देखाउँछ केटाहरूले होइन, अर्को तनाव छ होइन, त्यो भएर पनि उहाँ नआए हुनसक्छ। अब जहाँसम्म मलाई लाग्छ उहाँले चाहिँ राजीनामा पत्र चाहिँ तयार गर्दै हुनुहुन्छ जस्तो हामीलाई लागिरहेछ।
अनि उहाँको प्रतिनिधित्व पठाउन सक्नुहुन्छ? ए, तपाईँहरूलाई यतिखेर लागिरहेछ सुशीला कार्कीले आफ्नो राजीनामा लेख्दै हुनुहुन्छ।
हजुर, त्यो गर्नुपर्छ, त्यो गर्नुपर्छ। हामीले भनेका छौँ, हामीले हिजो पनि भनेका थियौँ, आज पनि भनेका छौँ। तपाईँले काम गर्न सक्नु भएन, तपाईँ असफल भइसक्नुभयो। अब यो देशमा फेरि पनि रक्तपात हुनुभन्दा पहिला तपाईँ सही सलामत रूपमा तपाईँ राजीनामा दिनुहोस् भनेर हामीले भनेका छौँ। सम्भवतः उहाँले सुन्नुभयो होला, जहाँ दबाब पुगिरह होला, उहाँ दिनुहुन्छ, 1-2 दिनमा दिनुहुन्छ।
यो सरकारको म्यान्डेट भनेको त चुनाव गर्ने मात्रै भन्नुहुन्छ उहाँले।
कसले भने अरे? हामीले हिजो सुशीला कार्की तपाईँ चुनाव गराउनलाई कहाँ लिखित केही छ उहाँले भने हो? हिजो उहाँका छोराहरूले भने होला नि, त्यो हामीले भनेको छैन, नेपाली जनताले भनेको छैन। त्यो नेपाली जनताले स्वीकार्ने अवस्था पनि छैन नि यथास्थितिमा चुनाव गर्न त गर्न पनि सक्दैन नि होइन। उहाँले मिडियामा मात्रै भन्ने हो कि मनमा त उहाँलाई पनि चुनाव गराउन सक्दैन भन्ने चाहिँ उहाँले भनिसक्नु भयो नि होइन। अस्ति
अभिषेक श्रेष्ठले हिजो मात्रै यहाँ अस्ति मात्रै आएर थोरै कुरो राख्नु भएको थियो, त्यसमा हामीले थोरै क्लिप राखेका थियौँ। र सुदन गुरुङले चाहिँ के भन्नुभएको छ भने त्यहाँ कमेन्टमा आएर चाहिँ यो अहिलेको गृहमन्त्रीले दुईटा कुरा गर्छ, भित्र एउटा कुरा गर्छ, प्रेसमा आएर एउटा कुरो गर्छ भन्नु उहाँले भन्नुभएको छ। तपाईँहरू सुदन गुरुङको कुरामा कतिको सहमत हुनुहुन्छ?
सुदन गुरुङको कुरामा त सुदन गुरुङ त अब दुईटा चरित्र उहाँले देखाइराख्नु भएको छ होइन। उहाँले सरकारमा पनि दुईटा चरित्र देखाइराख्नु भएको छ, सडकमा पनि दुईटा चरित्र देखाइराख्नु भएको छ। जस्तो हिजो उहाँले राति राति मान्छे उठाउन पठाउनु भयो, उहाँकै मान्छेहरू हो, उहाँले पठाउनु भएको।
सुदन गुरुङकै मान्छे भनेर चाहिँ के छ प्रमाण ठ्याक्कै?
किन उहाँसँग हिँड्ने, उहाँसँग खाने, उहाँसँग सुत्ने, उहाँको चाहिँ बोडीगार्डहरू पठाएपछि कसले कसको भन्ने त? सुदन गुरुङको होइन भन्ने के प्रुफ छ? छैन नि त। उहाँले हिजो बोकेका, उहाँले हिजो जेन्जीका मुद्दा हाइज्याक गर्ने सँगसँगै हिँडेका साथीहरू त हिजो राति अस्ति राति 12 बजे पठाउनु भएन, 100-150 जना पुलिस पठाएर निकोलस भुसाललाई गर्नुभयो नि त, लछार पछार गर्नुभयो नि त। सेम चरित्र उहाँको सरकारमा हो के। उहाँले भने जस्तो नभइदिँदा चाहिँ गृहमन्त्री असफल भन्ने अनि सुशीला कार्की चाहिँ सफल हुने। सुशीला कार्कीले चाहिँ एउटा काम गरेर देखाउनुहोस् त 3 महिनामा हामी चुप लागेर बस्छौँ, घर जान्छौँ, ल निकोलस भुसाललाई अहिले घिसाएर हामी लान्छौँ। छैन नि त, उहाँबाट आश छैन, अपेक्षा छैन। सुदन गुरुङको एउटै अपेक्षा के हो भने यो सरकार चाहिँ, यो सरकारले राजीनामा दियो भने हाम्रो चाहिँ पावर कमजोर हुन्छ, हाम्रो अस्तित्व समाप्त हुन्छ। हिजो सिंहदरबार जलाउने हामी हो, सर्वोच्च अदालत जलाउने हामी हो, त्यो प्रुफ जेएनजीसँग छ। यिनीहरूले भोलि यिनीहरूको सरकार बन्न बित्तिकै हामीलाई घिसारेर चाहिँ अरूभन्दा पहिला हामीलाई घिसार्छन् भनेर उहाँले चाहिँ दोधारे गृहमन्त्री चेन्ज गर्नुपर्छ भनिराख्नु भएको छ। त्यो नै उहाँको दोधारे चरित्र हो।
ए, उहाँले गृहमन्त्री चाहिँ चेन्ज गर्नुपर्छ भन्दै हुनुहुन्छ।
उहाँले भनिसक्नुभयो नि, कतिचोटि भन्नुभयो गृह मन्त्रालयमा पनि गएर तपाईँ काम गर्न सक्नुहुन्न भने राजीनामा दिनुहोस् भन्ने लगायतका भिडियोहरू आएनन् मिडियामा हो। त्यो भएर उहाँले हामीले के भनेका छौँ भने सही सलामत रूपमा सुशीला कार्कीले राजीनामा दिनुको अब यथास्थितिमा विकल्प छैन।
अब चुनाव आउनु त 2 महिना लगभग बाँकी छ, 2 महिनाभन्दा थोरै मात्रै टाइम थोरै मात्रै बेसी छ होइन? यो बिचमा तपाईँहरूलाई अब यसरी बसिराख्दाखेरि सरकार पक्ष पनि आएको छैन केही सहानुभूति दिन पनि, अब यो ठ्याक्कै अनसन कहिलेसम्म रहला के छ?
अनसन अझै पनि लम्बिन्छ जस्तो लाग्छ, जहाँसम्म लाग्छ मलाई होइन। किनभने अनसन 2 4 5 7 दिन लम्बिन्छ, अझै लम्बिन्छ होइन। दाइले चाहिँ म अनिश्चितकालसम्मै म बस्छु भन्ने टाइपको कुरा गरिराख्नु भएको छ। हामीले चाहिँ अहिले निरन्तर रूपमा उहाँको स्वास्थ्य अवस्था जाँचबुझ गरिरहेछौँ, सुरक्षा थ्रेट बढिरहेछ, हामी सुरक्षा दिइरहेछौँ। मेरो विचारमा अनसन अझै लम्बिन्छ। सरकारले यहाँ आउनुपर्छ भनेर हामी अनसनमा बसेका होइनौँ, सिधा कुरा यो बुझ्नुपर्छ। हामीले चाहिँ सुशीला कार्कीले सही सलामत रूपमा राजीनामा दिनुपर्छ भनेर बसेका हौँ। सुशीला कार्की माइती घरमा आएर चाहिँ निकोलस भुसाललाई थम्थ्याउन जरुरी छैन होइन। उहाँले चाहिँ राजीनामा दिनुको विकल्प छ 100%।
राजीनामा दिनु भएन भने तपाईँहरूको के गर्नुहुन्छ? तपाईँहरू के छ विकल्प?
त्यो त अब 1-2 दिनमा देखिन्छ, त्यो साथीहरू 1-2 दिनमा देखिन्छ होइन। त्यो हिजो एक दिन सुरुको दिन टेलर देखाइयो नि होइन, त्यसपछि हामी त बिस्तारै एउटा शान्तिपूर्ण तरिकाले सुशीला कार्कीले चाहिँ राजीनामा दिनुहुन्छ भने हामी चाहिँ फेरि पनि विद्रोह गर्न चाहन्नौँ होइन। भनेको समयमा उहाँले राजीनामा दिनुभयो भने त्यो 2 महिनाभित्र जेनजीले उठाएका मुद्दा के के सम्बोधन गर्न सकिन्छ सम्बोधन गर्छौँ र त्यो समयमा पनि चुनाव हुन सक्छ। सुशीला कार्कीले राजीनामा दिनुभयो भने, होइन भने त्यो समयमा चुनाव हुँदैन, त्यो कसैले चुनाव गर्न सक्ने अवस्था छैन। त्यो भएर सुशीला कार्की माइती घर आएर चाहिँ निकोलस भुसाललाई थमथमाएर फेरि लान्छु, त्यो सम्भव छैन, अहिले त्यो सम्भव छैन।
अहिले त सरकार चुनाव गराउन भनेर केपी ओलीको घरसम्म, दैलासम्म, त्यसै गरी रासपादेखि लिएर सबै देशका प्रमुख शक्ति, प्रमुख पार्टीको कार्यालयमा गएर कस्तो छ निर्वाचनको माहौल, तपाईँहरूको तयारी के छ भनेर सबै कुराहरू बुझिराख्नु भएको अवस्था छ। तपाईँहरूले यहाँबाट हामी यो सरकारलाई चुनाव गराउनै दिँदैनौँ भनेर लागिराख्नु भएको छ। कतै कता तपाईँहरू अराजकतातर्फ जानुभएको भन्ने क्वेसन छ बाहिर, के छ यसको विषयमा?
भोलि चाहिँ सुशीला कार्कीको छोराको छातीमा कसैले गोली हान्यो भने चाहिँ चुनाव माग्ने हो कि चाहिँ न्याय माग्ने हो? हामी कसरी अराजक भयो? 76 जनाका हत्यारालाई कारवाही गर्नुपर्छ भन्दा अराजक भयो। 23-24 गते चुनाव गर्नलाई चाहिँ आन्दोलन भएको थियो, विद्रोह त्यतिखेर भयो हो। त्यो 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 भन्नेहरू चाहिँ ती नालायक हुन् के, ती एनजिओ आइएनजिओका दलालहरू हुन्। अरूले नेपाली जनताले भनेको छैन नि हामीलाई अराजक। निकोलस भुसाल अनसन बस्दै गर्दा अराजक कसैले भनेको छ? छैन। ती एनजिओ आइएनजिओका दलालहरू हुन्, गुन्डाहरू हुन्, जसलाई खान चाहिँ विदेशी शक्तिहरूले दिइरहेछन्, तिनीहरूलाई चाहिँ चुनाव चाहिरहेछ। तर उनीहरूको घरमा चाहिँ गएर चाहिँ कसैले गोली ठोक्यो भने भोलि ए ल हुन्छ हजुर चुनाव गरौँ भने त्यो यो देशमा सम्भव छ? त्यो छैन। अहिले पनि सुशीला कार्कीले भने सुन्नु भएन, 700-800वटा हतियार त हामीले खोजेर पनि पाएको छैनौँ भनेर, अनि त्यो जेनजीले लुकाएको छ, त्यो त कसले लुकाएको छ भन्ने त भोलि चुनाव गराउँदै गरेर सुशीला कार्कीको कन्सर्टमा दुई पड्काइदियो भने थाहा हुन्छ त्यतिखेर होइन। अनि चुनाव कसले गराउन सक्ने? सुदूरपश्चिम कर्णालीको जनतालाई सोध्नुहोस् गएर एकचोटि, चुनाव मागेको छ कि के मागेको छ? उनीहरूको अहिले घरमा चाहिँ 3 महिना चाहिँ छोरा बित्या 3 महिना भएको छैन, छोराको चाहिँ छातीमा गोली हान्या 3 महिना भएको छैन, अनि त्यही दलालहरूलाई ल्याएर भोलि सरकारमा भोलि अझै अरू 78 जना 76 जना मार्नलाई चुनाव गराउने यथास्थितिमा कुनै पनि हालतमा चुनाव हुन सक्दैन। त्यो असम्भव कुरा हो, कुनै पनि हालतमा हुँदैन। जबसम्म हत्याराहरूलाई कारवाही हुँदैन, जबसम्म शहीद परिवारलाई समेटिँदैन, घाइतेहरू अहिले पनि सडकमा छन् समेटिँदैन, उनीहरूका मुद्दा सम्बोधन हुँदैन, त्यतिखेरसम्म चुनाव हुँदैन।
पूर्व गृहमन्त्री आज उहाँले आउनु भएको छ, उहाँ पूर्व गृहमन्त्री अहिले चाहिँ बयान दिनको लागि आउनु भएको छ। यस विषयमा तपाईँहरूको के छ, थोरै धारणा राख्नु।
ठिक छ, उहाँले पहिला नै बयान दिनुपर्ने हो होइन, दिनु भएन, अहिले आउनु भएको छ। अब त्यो के हो साँझ निस्किन्छ होला होइन, त्यसपछि हामी प्रतिक्रिया दिन्छौँ।
होइन, उहाँको विषयमा तपाईँले के भन्न चाहनुहुन्छ?
उहाँको विषयमा अब उतिखेरको सरकारमा गृहमन्त्री रमेश लेखक नै हो, प्रधानमन्त्री केपी ओली नै हो होइन, सिडिओ को हो, अब त्यतिखेर फिल्ड कमान्डर को थियो भन्ने कुरा त्यो हामीसँग लामो लिस्ट छ, त्यो भनिराख्नु परेन। आज यदि छानबिन के बयान लगिसकेपछि के के हुन्छ त्यो हामीले निहाल्छौँ होइन। अब मलाई लाग्छ उहाँले चाहिँ त्यतिखेर चाहिँ सिंहदरबार के अरे संसद भवन जलाउन आए अनि त्यो बचाउनलाई चाहिँ गोली चलाएको छु भन्ने चाहिँ बयान हुन्छ होला पक्कै मेरो विचारमा होइन। त्यो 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 बयानले हामी मान्दैनौँ होइन। अब को कोलाई चाहिँ कोच्नुपर्ने हो त्यो अब छिटै हुन्छ। त्यो त्यो त्यो
तपाईँहरूले सुशीला कार्कीको राजीनामा माग्दै गर्दाखेरि अब सुशीला कार्कीले यदि उहाँले राजीनामा दिनुभयो पदबाट भने तपाईँहरूले प्रधानमन्त्री सिफारिस गर्नुपर्दा कसलाई सिफारिस गर्नुहुन्छ?
यो देशका युवा अब कोही पनि यो भिडमा कोही पनि देख्नु भएन प्रधानमन्त्री हुन लायक, कोही देख्नु भएन।
होइन, धेरै हुनुहुन्छ तर तपाईँहरूले सिफारिस गर्ने व्यक्ति को?
यो जेनजीहरू युवाहरू जो लडेका छन्, जो चाहिँ साँच्चीकै यो देशको मुद्दा स्थापित गर्न चाहन्छन्, जो चाहिँ जेनजीको म्यान्डेट बोकेको छ, जो 76 जनाका हत्यारालाई कारवाही गर्न सक्छ, जो यो देशको अस्तित्व जोगाउनुपर्छ भन्ने जो युवाहरू अहिले चाहिँ खटिरहेका छन् तिनीहरू नै भोलि प्रधानमन्त्री हुन्छन्, मन्त्री हुन्छन् होइन।
युवाहरू धेरै छन्, तपाईँहरूले एक दुई तिनजना भन्नुपर्दा नाम सिफारिस त
त्यसरी भन्न मिल्दैन। त्यो हाम्रो म्यान्डेट बनिसकेको छ, त्यो अहिले फ्ल्यास गर्न मिल्दैन। त्यो म्यान्डेट बनिसकेको छ। सुशीला कार्कीले राजीनामा दिनु बित्तिकै तपाईँले यो देश विकास र समृद्धिको लागि एउटा नयाँ अनुहार, एउटा नयाँ चम्किलो तारा तपाईँले देख्नुहुन्छ। 30-35 वर्षभन्दा तलको युवा यो देशको प्रधानमन्त्री बन्छ,
30-35 भन्दा तलको मान्छे प्रधानमन्त्री बन्नुहुन्छ, ग्यारेन्टी।
प्रधानमन्त्री बन्छ, प्रधानमन्त्री बन्छ। 100% लेखेर राख्नुहोस्, टिपेर राख्नुहोस्। सुशीला कार्कीले सही सलामत सुन्नुहोस्, यो सुशीला कार्कीले सही सलामत रूपमा राजीनामा दिन् भने त्योभन्दा तलको हुन्छ।
यदि हुनु भएन भने, यदि राजीनामा दिनु भएन भने
यदि दिनन् र हामीले बल प्रयोग नै गर्नुपर्ने अवस्था आयो, भोलि यो देशमा फेरि रक्तपातको अवस्था आयो भने त्यो त्यतिखेर भन्न सकिँदैन, होइन? होइन भने मलाई जहाँसम्म लाग्छ एउटा यो देशको न्यायालय चलाएको चाहिँ सुदन गुरुङको आमा हो, होइन? उहाँले मलाई लाग्छ जहाँसम्म सही सलामत रूपमा राजीनामा दिनुहुन्छ, होइन? अनि युवाले यो देशको नेतृत्व लेख्छ। यो देशले
सुशीला कार्की सुदन गुरुङको आमा हुनुभयो।
उहाँले मेरो छोरा भन्नुभयो, सुन्नु भएन? भन्नुभयो नि, होइन? अनि हामीले के भन्ने त? हाम्रो आमा भन्न मिलेन, हाम्रो सौतेनी आमा भन्न मिल्छ होला, आमा भन्न मिल्दैन।
अब त्यसो भए अहिलेको विषयमा छौँ हामी। रवि र बालेन यतिखेर मिलिसक्नु भएको छ, उहाँहरूलाई तपाईँ के भन्नुहुन्छ? उहाँहरूले तपाईँहरूसँग कस्तो संवाद गर्दै हुनुहुन्छ?
होइन, नयाँ शक्ति मिल्नु राम्रो कुरा हो, होइन? नयाँ शक्ति मिल्नु राम्रो कुरा हो। राम्रोसँग यो देशको चाहिँ कसले कसले यो देशको भविष्य बोकेको छ, देश बनाउँछु भन्ने हुटुटी हामी जस्तै को कोलाई छ, उहाँ मिल्नु राम्रो कुरा हो। तर हिजो 76 जनाका हत्याराहरूलाई चाहिँ कारबाही नगरेर चाहिँ 76 जना को कोले मार्या हो, यो देशको देश को कोले लुट्या हो, तिनीहरूलाई कारबाही नगरी बाबुहरू अब यता स्थितिमा केही गर्न सकिँदैन, चुनावमा जाउँ भन्नु चाहिँ हामी सहमत छैनौँ।
बालेन प्रधानमन्त्री हुने, त्यसै गरी पार्टी सभापति चाहिँ रवि लामिछाने हुने र भागबन्डा छ नि त,
कसले बनाउने बालेनलाई प्रधानमन्त्री?
रासोपाले होला,
रासोपाले मात्रै यो देशको प्रधानमन्त्री बनाउन सक्छ।
त्यही उहाँहरूको सहमति भएको छ भन्ने कुरा छ बाहिर।
सहमति त भोलि अर्कैले केही बनाइदिएला, त्यो सहमति हुँदैन। नेपाली जनताले अब कसलाई चुन्ने, बालेनलाई चुन्ने कि हर्कलाई चुन्ने कि रविलाई चुन्ने कि होइन अरू कसलाई चुन्ने कि भोलि केपी ओलीलाई नै चुन्ने कि भन्ने त त्यो नेपाली जनताले चाहिँ नि डिसिजन गर्ने कुरा हो, होइन? हामीले गर्न मिल्दैन। भोलि अब कसैले बालेनलाई प्रधानमन्त्री अहिले चाहिँ लिखित रूपमा हस्ताक्षर गरेर बनाइदेला, त्योमा हाम्रो केही पनि छैन, होइन? यदि बालेनलाई अहिलेको लिखित रूपमा चाहिँ जसरी सहमति भएको छ नेपाली जनताले बनायो भने त ओके, हाम्रो कुनै समस्या छैन, होइन? तर कसैले चाहिँ एउटा बन्द कोठामा चाहिँ कसैले प्रधानमन्त्री अहिले घोषणा गर्दैमा नेपाली जनताले उसलाई प्रधानमन्त्री मानिहाल्छ भन्न चाहिँ त्यो असम्भव कुरा हो।
यही विषयमा जाउँ। तपाईँलाई बालेन शाह तपाईँहरूको भन्दाखेरि यो जुन जेन्जी आन्दोलनको मुख्य लिडर भनेर चाहिँ भनिएको थियो होइन, उहाँकै नेतृत्वमा यो जुन कार्य भएको थियो भन्ने सुन्नमा आइएको छ बाहिर, र उहाँले चाहिँ यो नेतृत्व नलिराख्दाखेरि प्रधानमन्त्री फेरि
त्यो तपाईँहरू नसोध्नुहोस् के, तपाईँहरू सोधेर के गर्ने, हाल्दै हाल्नुहुन्न, मिडियामा हाल्नु भएको छ।
किन नहाल्ने हो र?
हिजो बोलेका कुरा खै त तपाईँहरूले हालेको? सुदन गुरुङ बालेनको रविको विषयमा बोल्दा त तपाईँहरू हाल्नै सक्नुहुन्न त, अनि हाल्न सक्नुहुन्न नि, होइन?
मिडियाले हाल्न सक्दैन त्यसो भए
सकेका छैन। मेरो विचारमा मैले धेरै भइसक्यो बोलेको, कसैले हाल्न सकेका छैन, होइन? अब किन सकेका छैन त्यो फेरि मैले भन्दा फेरि नराम्रो होला, होइन? त्यो भएर म त्यो भन्न चाहन्न, म मिडियालाई आक्रमण गर्न त्यो मेरो नियत छैन।
भनिदिनुहोस् न त, किन सकेन? मिडियाले रवि बालेन र सुदनको विपक्षमा किन चाहिँ रिपोर्टिङ गर्न सकेन भने के लाग्छ तपाईँलाई?
सुन्नुहोस्, त्यस्तो मेरो नियत छैन। तर त्यो किन त्यो बारेमा मैले बुझेको छैन, होइन?
के लाग्छ?
किन हाल्नु भएन थाहा छैन मलाई, तर हालेको छैन है।
होइन, तपाईँलाई चाहिँ के लाग्छ? थोरै तपाईँले भनिदिनुहोस् थोरै, के भएर जस्तो लाग्छ,
मैले अहिले जति जति मिडियामा मैले बोलेको छु अहिलेसम्म हाल्न सक्नु भएको छैन, बालेनको विषयमा हाल्न सक्नु भएको छैन, होइन? तर अब मलाई जहाँसम्म लाग्छ, सुन्नुहोस्, बालेनको विषयमा सोधिहाल्नुभयो, बालेन यो देशको प्रधानमन्त्री होइन, होइन?
के होला जस्तो लाग्छ तपाईँलाई?
76 जनाका हत्याराहरूको त्यो जुनले गरे नि भदौ 23 र 24 को वितण्डमा, त्यसको छानबिनको दायरामा बालेन शाह पनि हुनुपर्छ।
भनेको तपाईँले अहिले मिडियालाई आरोप लगाइराख्दाखेरि होइन, तपाईँले हाल्नै सक्नु भएन भन्नुभयो नि त, भिडियो हाल्नै सक्नु भएन, कुनै पनि मिडियाले हालेको छैन।
मिडियालाई मैले लगाएको छैन, कहाँ लगाएँ? खै त हाल्नु भएन, हाल्नु भएको छैन कुनै।
त्यसो भए
मैले जति मिडियामा दिएको थिएँ हाल्नु भएको छैन। अब यो 3-4वटा मिडिया छ, होइन? अब म भोलि हेर्छु हाल्नु भएको छ कि छैन, होइन? त्यही भएर हाल्न सक्नुहुन्न भने नसोध्नुहोस्, हाल्न सक्नुहुन्न भने नसोध्नुहोस्, होइन?
आज हेर्नुहोस् न तपाईँ हाम्रो मिडियामा, आजै हेर्नुहोस्, आज हेर्नुहोस् न, आज हेर्नुहोस्, अहिले हेर्नुहोस् तपाईँ हाम्रो मिडियामा तपाईँ सर्च गर्नुहोस्, अहिले हामीले हिजोको भिडियो हामीले हालेका छौँ।
मैले भन्नुभयो, सुन्नुहोस्, मेरो धारणा, मेरो अबको धारणा भनेको बालेन शाह पनि छानबिनको दायरामा हुनुपर्छ, होइन? हिजो चाहिँ एउटा फेसबुकको स्ट्याटस लेखेर चाहिँ त्यत्रो भिड उचालेर उहाँले चाहिँ एउटा शहीद परिवारलाई सान्त्वना दिन आउनु पर्दैन, घाइतेलाई भेट्न आउनु पर्दैन, त्यत्रो 76 जनाको दाह संस्कार गर्दै गर्दा उहाँ चाहिँ जानु पर्दैन। अनि बालेन शाहलाई चाहिँ एउटा स्ट्याटस लेखेको भरमा फेसबुकमा लाइक कमेन्ट आउन यो देशमा प्रधानमन्त्री बनाइदिन्छ नेपाली जनताले, असम्भव कुरा हो, बुझ्नु भएन? त्यो भएर अब सरकार बन्यो भने बालेन शाहलाई 1 नम्बरमा चाहिँ घिसार्दै, 2 नम्बरमा सुदन गुरुङलाई, 3 नम्बरमा कसलाई ल्याउने हो, होइन? त्यो तपाईँले चाहिन्छ भने कल गर्नुहोस्, म पछि वाट्सएपमा लिस्टै बनाइ पठाइदिउँला को कोलाई कारबाही गर्नुपर्ने हो भनेर, बुझ्नु भएन?
ए तपाईँहरू त्यो लिस्ट बनाएर बसिसक्नु भएको छ ठ्याक्कै। यो तपाईँहरू सरकार परिवर्तन गर्नुभयो भने या भए यो सुशीला कार्कीले राजीनामा दिइसकेपछि तपाईँहरूले बालेन शाह, सुदन गुरुङलाई तपाईँहरू कारबाही गर्नुहुन्छ।
अनि के हामी चाहिँ के अहिले तपाईँ के सोच्नु भयो, हामी चाहिँ यहाँ विदेशीको चाकरी गर्न मात्रै यहाँ आयो भन्ने सोच्नु भयो हो? हिजो चाहिँ सिंहदरबार जलाउने को हो, हिजो सर्वोच्च अदालत जलाउने को हो, होइन? जलाउन लगाउने को हो, यिनीहरूलाई कारबाही गर्नुपर्छ भनेर हामी चाहिँ सडकमा आइरहेको हो। अनि सुशीला कार्कीलाई हामी चेन्ज गर्नुपर्छ भनेर आएको होइन के। सुशीला कार्कीले काम गर्न सक्नु भएन, उनीहरूलाई कारबाही गर्न सक्नु भएन। हिजो सिंहदरबार जलाउनेसँग, सर्वोच्च अदालत जलाउनेसँग सुशीला कार्की चाहिँ निरन्तर वार्तामा हुनुहुन्छ भनेर उहाँले, त्यही भएर उहाँले काम गर्न सक्नु भएन, उहाँले राजीनामा दिनुपर्छ। त्यसपछि यो देशको युवाले कसरी काम गर्छ भन्ने कुरा 5 वर्षमा हामी देखाइदिन्छौँ, होइन? सुशीला कार्कीले राजीनामा दिनुपर्छ।
हस्, हजुरलाई समयको लागि धन्यवाद।
धन्यवाद।